भानुभक्त आचार्य एक नेपाली कवि, अनुवादक र लेखक थिए। रामायणलाई संस्कृतबाट नेपालीमा अनुवाद गर्ने उनी पहिलो लेखक थिए। आफ्नो समयमा देशको अन्य समकालीन कविहरू भए पनि उनी नेपाली भाषाको आदिकवि पदवीबाट सम्मानित छन्। भानुभक्त आचार्यको जन्म नेपालको तनहुँ जिल्लाको रामघा भन्ने गाउँमा 29 असार 1871 विक्रम सम्वतमा भएको थियो। आचार्य ब्राह्मण परिवारमा जन्मिनु भएको थियो र उहाँले हजुरबुवाबाट घरमै शिक्षा प्राप्त गर्नुभएको थियो।
उनका बुबा धनञ्जय आचार्य एक सरकारी अधिकारी थिए र उनी सबै भाइहरूमा जेठा थिए। भानु जयन्ती भानुभक्त आचार्यको जयन्तीको उत्सव हो। यो साधारणतया जुलाई 13 वा नेपाली पात्रो अनुसार असार महिनाको 2 गतेमा पर्छ। यो नेपाल सरकार र नेपाली जनता र विश्वभरिका नेपाली भाषीहरूद्वारा प्रत्येक वर्ष मनाइन्छ। यो भानुभक्त आचार्यको जन्मदिनको उपलक्ष्यमा विश्वभरि नेपालीहरूमा प्रचलित सांस्कृतिक महोत्सव हो।
प्रत्येक वर्ष भानु जयन्तीलाई साहित्यिक सेमिनारहरू र कार्यक्रमहरूसँगै ठूलो कार्यक्रमको रूपमा मनाइन्छ। भानु जयन्ती नेपाली लेखक, उपन्यासकार र अन्य साहित्यिक उत्साहीहरूको उल्लेखनीय उपस्थितिका बीचमा मनाइन्छ। यस भानु जयन्तीमा पनि हामी आचार्यलाई सम्झिँदै उनको सम्मानमा यो सानो कार्यक्रम सञ्चालन गर्दैछौँ। घाँसी कविताको प्रेरणा। एक दिन भानुभक्त आचार्य तनहुँ जिल्लाको दमौली नजिकै एक जङ्गलमा रहेको ठूलो झुङ्गामा बसिरहेका थिए। जङ्गलको शीतलता र पन्छीहरूको आवाजले उनी बिउजिए। उनले एक घाँसीलाई घाँस काटिरहेको देखे।
भानुभक्तले घाँसीलाई आफ्नो बारेमा सोधे। ती एक गरिब घाँसी थिए। उनी आचार्यको गाउँ नजिकै बस्थे। उनले घाँस काटेर त्यसलाई बेची कुवा खन्ने आफ्नो योजनाको बारेमा आचार्यलाई सुनाए। त्यस कुवाबाट त्यो बाटो हिँड्ने बटुवाहरूले पनि पानी पिउन पाउँथे र ती किसानलाई जीवनभर सम्झन्थे। घाँसीको कुरा सुनेर भानुभक्त आश्चर्यचकित भए।
एउटा गरिब घाँसी जो घाँस काटेर कुवा खनी कृति राख्न चाहन्थे, तर भानुभक्त सम्पन्न परिवारको शिक्षित व्यक्ति भइकन पनि त्यसबारेमा सोचेका थिएनन्। घाँसीको कुराले उनमा पनि प्रेरणा जाग्यो र उनले कविता लेख्न सुरु गरे। साथै उनले संस्कृत रामायणलाई नेपाली भाषामा अनुवाद गरे। उनले घाँसीको बारेमा लेखेको कविता यस प्रकार छ। नमस्ते, म श्रेयांशी थपलिया आज घाँसी कविता वाचन गर्न गइरहेकी छु। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सत्तल पाटीकै छन्, जे धन चिजहरू छन् तर घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कन बस्नु नराखी कीर्ति, धिक्कार हो म कन बस्नु नराखी कीर्ति। धन्यवाद।
नमस्ते, म श्रेया ढकाल भानुभक्त आचार्यबाट लिखित कान्तिपुरी नगरी कविता वाचन गर्न गइरहेकी छु। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिँड्या सखीलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनियाँ, खुसी छन् बहुतै मनमा दुनियाँ। जनकी यसरी सुखकी सगरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरी गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी, अलकापुरी कान्तिपुरी नगरी। तरबार कटार खुँडा खुकुरी, पिस्तोल र बन्दुकसम्म भिरी, अति शूर र वीर भरी नगरी छ त कुन सरी कान्तिपुरी नगरी। रिस राग कपट छैन जहाँ, तब धर्म कति छ कति छ यहाँ। पशुका पति छन् रखवारी गरी, शिवकी पुरी कान्तिपुरी नगरी। शिवकी पुरी कान्तिपुरी नगरी, शिवकी पुरी कान्तिपुरी नगरी।
नमस्कार सबैजनालाई, म शैलबी आज आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको अवसरमा उहाँले लेख्नुभएको कविता म भानुभक्तको सानो भाग वाचन गर्न चाहन्छु। यो कविता यसरी सुरु हुन्छ। पहाडको अति देश बेश तनहुमा श्री कृष्ण ब्राह्मण थिया, खूब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नातिमा भानुभक्त भनी हुँ यो जानी चिन्हिलिया। तिनको नातिमा भानुभक्त भनी हुँ यो जानी चिन्हिलिया। धन्यवाद।
नमस्कार सबैजनालाई। आज भानु जयन्तीको दिनमा म विदेही भानुभक्तको एक मन चित्त लगाई चाकरी गर्या कविता प्रस्तुत गर्दैछु। एक मन चित्त लगाई चाकरी गर्या खुसी भया छन् हरि, मान पासी पनि भुक्त मान थपिदिया कहिले नछुट्न्या गरी। रोज रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चयनमा म छु। लामखुट्टे उपिया उडुसी सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टेहरू गाउँछन् नि उपिया नाच्छन् म हेर्छु बसी। बिन्ती दीक्षा विचारीसित म कति गरौँ चुप रहन्छन् नबोली, बोल्छन् ता ख्याल गर्या झै अनि पछि दिन दिन भन्छन् भोलि भोलि। कि ता सक्दिन भन्नु कि तब छिनिदिनु क्यान भन्छ नि भोलि। भोलि भोलि हुँदैमा सब घर बितिगो बक्सियो साझ झोली। भोलि भोलि हुँदैमा सब घर बितिगो बक्सियो साझ झोली।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहया छु कसु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतियार भई। साँची बात गरैन कोही अरूकै गरेन त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा, देहैलाई त आत्मजनी रहनन् नास्तिक पशु झैँ तहाँ।
कसलाई हो शत्रु भनेर जान्नु, आफ्नै दशै इन्द्रिय शत्रु मान्नु। कसलाई खुब मित्र भनेर मान्नु, जित्या तिनै इन्द्रिय मित्र जान्नु। दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कहाको, सन्तोषले जो छ खुसी रहाको। जिउँदै मर्याको भनी नाम कसको, उद्यम बिना वित्त छ काल जसको। अमृतसरी कुन छ भन्या निराशा, पासा कौन हुन् ममतै।